परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वर जोसँग सृष्टिकर्ताको पहिचान छ, उहाँसँग मात्रै अद्वितीय अख्तियार छ। परमेश्वरको अख्तियार के को प्रतीक हो? के यो परमेश्वर स्वयंको पहिचानको प्रतीक हो? के यो परमेश्वरको स्वयंको शक्तिको प्रतीक हो? के यो परमेश्वर स्वयंको अद्वितीय हैसियतको प्रतीक हो? सबै थोक मध्येमा केमा तैँले परमेश्वरको अख्तियार देखेको छस्? तैँले यो कसरी देखिस्? मानिसले अनुभव गर्ने चार ऋतुहरूको हकमा कुरा गर्दा के कसैले वसन्त, ग्रीष्म, शरद र शिशिरको बीचमा हुने परिवर्तनको नियमलाई परिवर्तन गर्न सक्छ? वसन्तमा रुखका मुनाहरू उम्रन्छन् र फक्रन्छन्। ग्रीष्ममा ती पातहरूले भरिन्छन्। शरदमा तिनीहरूले फल फलाउँछन् र शिशिरमा पातहरू झर्छन्। के कसैले यो नियमलाई परिवर्तन गर्न सक्छ? के यसले परमेश्वरको अख्तियारको एउटा पक्षलाई झल्काउँछ? परमेश्वरले उज्यालो होस् भनी भन्नुभयो र उज्यालो भयो। के यो उज्यालो अझै अस्तित्वमा छ? के कारणले यो अझै अस्तित्वमा छ? निश्चय नै परमेश्वरका वचनहरूको कारणले र परमेश्वरको अख्तियारको कारणले यो अस्तित्वमा छ। के परमेश्वरले सृष्टि गर्नुभएको हावा अझै अस्तित्वमा छ? के मानिसले फेर्ने सास परमेश्वरबाट आउँछ? के परमेश्वरबाट आउने कुराहरूलाई कसैले खोस्न सक्छ? के कसैले तिनीहरूका सार र कार्यगत गुणलाई परिवर्तन गर्न सक्छ? के परमेश्वरले तय गर्नुभएको रात र दिनलाई र परमेश्वरले व्यवस्थित गर्नुभएको दिन र रातको नियमलाई कसैले उल्ट्याउन सक्छ? के शैतानले त्यस्तो कुरा गर्न सक्छ? यदि त राति सुत्दैनस् र रातलाई दिनको रूपमा लिन्छस् भने पनि त्यो अझै पनि रातको समय नै हुन्छ। तैँले आफ्नो दैनिकीलाई परिवर्तन गर्न सक्छस्, तर रात र दिन परिवर्तन हुने नियमलाई तैँले परिवर्तन गर्न सक्दैनस्। यस तथ्यलाई कुनै पनि व्यक्तिले परिवर्तन गर्न सक्दैन, होइन र? के गोरु जोते जस्तो सिंहलाई खेत जोत्न लगाउन सक्ने कोही छ? के हात्तीलाई गधामा परिवर्तन गर्न सक्ने कोही छ? के कुखुरोलाई चिल जस्तो आकाशमा बेग हान्ने बनाउन सक्ने कोही छ? के ब्वाँसोलाई भेडा जस्तो घाँस खाने बनाउन सक्ने कोही छ?
छैन।
के पानीको माछालाई सुक्खा जमिनमा जिउने बनाउन सक्ने कोही छ? मानिसहरूले त्यसो गर्न सक्दैनन्। किन सक्दैनन्? किनभने परमेश्वरले माछालाई पानीमा बस्ने आज्ञा दिनुभयो। त्यसकारण तिनीहरू पानीमा बस्छन्। जमिनमा तिनीहरू बाँच्ने छैनन्, मर्नेछन्। तिनीहरूले परमेश्वरको आज्ञाका सीमितताहरूलाई भङ्ग गर्न सक्दैनन्। सबै थोकसँग तिनीहरूको अस्तित्व सम्बन्धी नियम र सीमितता हुन्छ र तिनीहरू प्रत्येकसँग तिनीहरूको आआफ्नै प्राकृतिक गुणहरू हुन्छन्। यी सृष्टिकर्ताले निर्धारित गर्नुभएको हो र यसलाई कुनै पनि मानिसले परिवर्तन गर्न र नाघ्न सक्दैन। उदाहरणको लागि सिंह सधैँ नै मानिसको समुदायबाट टाढा जङ्गलमा बस्नेछ र जसरी गोरु मानिससँग जिउँछ र मानिसको लागि काम गर्छ, त्यसरी त्यो कहिल्यै पनि आज्ञाकारी र वफादार हुन सक्दैन। हात्ती र गधा दुवै जनावर हुन् र दुवैका चार खुट्टा हुन्छन् र तिनीहरू हावामा सास फेर्ने प्राणीहरू हुन्। तैपनि तिनीहरू फरक फरक प्रजाति हुन्, किनभने तिनीहरूलाई परमेश्वरले नै फरक फरक प्रकारमा विभाजित गर्नुभएको थियो। तिनीहरू प्रत्येकसँग तिनीहरूका आआफ्नै प्राकृतिक गुणहरू हुन्छन्। त्यसकारण तिनीहरूलाई कहिले पनि एक आपसमा साट्न सकिने छैन। कुखुरोसँग चिलको जस्तै दुई खुट्टा र पखेटाहरू हुने भए तापनि त्यो कहिल्यै पनि हावामा उड्न सक्ने छैन। बढीमा त्यो रुखसम्म उड्न सक्छ। यसलाई त्यसको प्राकृतिक गुणले नै निर्धारित गरेको हुन्छ। अवश्य नै यी सबै परमेश्वरको अख्तियारका आदेशहरूका कारणले भएका हुन्। आज मानव जातिको विकासमा मानव जातिको विज्ञानले प्रगति गरिरहेको छ भनेर भन्न सकिन्छ र मानिसको वैज्ञानिक अन्वेषणका उपलब्धिहरू उल्लेखनीय छन् भनेर व्याख्या गर्न सकिन्छ। मानिसको क्षमता झन्झन ठूलो हुँदै वृद्धि भइरहेको छ भनेर भन्नुपर्छ। तर मानिसले हासिल गर्न नसकेको एउटा वैज्ञानिक सफलता छ। मानव जातिले हवाई जहाज, विमान वाहक र परमाणु बम बनाएको छ। मानव जाति अन्तरिक्षमा गएर चन्द्रमामा हिँडेको छ, इन्टरनेटको आविष्कार गरेको छ र उच्च प्रविधिको जीवनशैली जिउन पुगेको छ। तैपनि मानव जातिले जीवित सास फेर्ने थोक बनाउन सक्दैन। हरेक जीवित प्राणीका प्राकृतिक गुण र तिनीहरू जिउने नियम र हरेक जीवित थोकको जीवन र मृत्युको चक्र, यी सबै नै मानव जातिको विज्ञानको शक्तिभन्दा बाहिर छन् र तिनलाई यसले नियन्त्रण गर्न सक्दैन। यस बिन्दुमा मानिसको विज्ञानले हासिल गरेका उचाइहरू जति नै माथि भए पनि सृष्टिकर्ताका कुनै पनि विचारहरूसँग यो अतुलनीय छ र सृष्टिकर्ताले गर्नुभएको सृष्टिको आश्चर्यता र उहाँको अख्तियारको सामर्थ्यलाई यसले पत्ता लगाउन सक्दैन। पृथ्वीमा धेरै समुद्रहरू छन्, तैपनि तिनीहरू आफ्ना सीमितताहरूलाई नाघेर कहिले पनि स्वेच्छाले भूमिमा आएका छैनन्, किनभने तिनीहरू प्रत्येकको लागि परमेश्वरले नै सीमाहरू तोक्नुहुन्छ। उहाँले तिनीहरूलाई जहाँ रहने आज्ञा दिनुभयो तिनीहरू त्यहीँ बसे र परमेश्वरको अनुमति बिना तिनीहरू स्वतन्त्रतापूर्वक हलचल गर्न सक्दैनन्। परमेश्वरको अनुमति बिना तिनीहरूले एक अर्कालाई अतिक्रमण गर्न सक्दैनन् र परमेश्वरले भन्नुहुन्छ भने मात्रै तिनीहरू हलचल गर्न सक्छन् र तिनीहरू कहाँ जान्छन् र बस्छन् सो कुरा परमेश्वरको अख्तियारले नै निर्धारित गर्छ। यसलाई सरल रूपमा भन्दा परमेश्वरको अख्तियारको अर्थ यो कुरा परमेश्वरकै हातमा छ भन्ने हुन्छ। कुनै कुरा गर्ने निर्णय गर्ने अधिकार परमेश्वरसँग छ र उहाँले जसरी चाहनुहुन्छ यो त्यही अनुरूप गरिन्छ। सबै थोकको नियम परमेश्वरकै हातमा छ, मानिसको हातमा होइन। न त यसलाई मानिसले परिवर्तन नै गर्न सक्छ। यसलाई मानिसको इच्छाले हलचल गर्न सक्दैन। बरु यो परमेश्वरका विचारहरू, परमेश्वरको बुद्धि र परमेश्वरका आदेशहरूद्वारा नै परिवर्तन हुन्छ। यो कुनै पनि मानिसले इन्कार गर्न नसक्ने तथ्य हो। स्वर्ग र पृथ्वी अनि यावत थोक, ब्रह्माण्ड, ताराले भरिएको आकाश, वर्षका चार ऋतु, मानिसले देख्न सक्ने र देख्न नसक्ने कुरा परमेश्वरको अख्तियारको अधीनमा, परमेश्वरका आदेशहरू अनुसार, परमेश्वरका आज्ञाहरू अनुसार र सृष्टिको सुरुवातका नियमहरू अनुसार नै ती सबै अस्तित्वमा रहन्छन्, काम गर्छन् र कुनै पनि गल्ती बिना नै परिवर्तन हुन्छन्। कुनै एक व्यक्ति वा वस्तुले तिनीहरूको नियम परिवर्तन गर्न वा तिनले काम गर्ने अन्तर्निहित तरिकालाई परिवर्तन गर्न सक्दैन। ती परमेश्वरको अख्तियारको कारणले नै अस्तित्वमा आए र परमेश्वरको अख्तियारकै कारणले ती नाश हुन्छन्। परमेश्वरको अख्तियार यही नै हो। यतिसम्म भनिसकिएको हुनाले के तैँले परमेश्वरको अख्तियार परमेश्वरको पहिचान र हैसियतको प्रतीक हो भन्ने अनुभूति गर्न सक्छस्? के कुनै पनि सृष्टि गरिएको वा नगरिएको प्राणीमा परमेश्वरको अख्तियार निहित हुन सक्छ? के यसलाई कुनै व्यक्ति, थोक वा वस्तुले अनुकरण गर्ने, नक्कल गर्ने वा प्रतिस्थापन गर्ने गर्न सक्छ?